पार्टीको साङ्गठनिक गतिविधि लाई तेज बनाउन भारतीय प्रजातान्त्रिक मोर्चाको कालेबुङ जिल्ला समितिले विभिन्न पहल गरिरहेको छ। पार्टीको जिल्ला समिति, समष्टि समिति, वार्ड समितिमा परिवर्तन गर्ने तथा थप जिम्मेवारी दिने कार्य पार्टीले गरिरहेको साथै कतिपय मानिसहरूलाई पार्टीभित्र समावेश गर्ने कार्य गरिरहेको जानकारी जिल्ला सचिव विनय घिसिङले दिएका छन्।
सहयोग पुर्याउने र यसरी नै पार्टीको सदस्य बनेर जो आफ्नो क्षेत्रको एउटा सेवा पुर्याउने भन्ने हिसाबले जो सामेल हुनुभएको थियो उहाँहरू वार्ड नम्बर 10बाट विशेष गरी श्रीमान सागर प्रधान लगायत टासी शेर्पाज्यू वार्ड नम्बर 10बाट, यसरी नै एलएम छेत्री वार्ड नम्बर 5बाट उहाँहरूलाई पार्टी पक्षबाट विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी कार्यालयमा आज स्वागत जनाइयो। र साथसाथै हिजोको मात्र कुरो सर्वसाधारणलाई थाहा भएको कुरो हो कि 37 नम्बर समष्टि 3 महिनाको निम्ति सस्पेन्ड गरेर 6 सदस्यीय टोली विशेष कोअर्डिनेसन कमिटी बनिएको कुरो सबैलाई थाहा भएको कुरो हो भने आज जिल्ला समितिको पक्षबाट आधिकारिक सम्पूर्ण संयोजकहरू जति थिए उहाँहरू सबैलाई नियुक्ति पत्र विशेष आज प्रदान गर्ने कार्य भयो। र यसरी नै सङ्गठनलाई मजबुत बनाउने हेतुले जिल्ला समितिले विभिन्न समष्टिहरूमा काम गरिरहेको कुरा बारम्बार मैले जनाइरहेको छु भने यसरी नै 33 नम्बर समष्टिमा विशेष गरी भोलि 33 नम्बर समष्टिको नारी शक्तिको समष्टि कमिटी बनिएको थिएन भने भोलि पार्टी कार्यालयमा नै सम्पूर्णलाई विशेष गरी बोलाएर भोलि समष्टि कमिटी गठन हुने 33 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिको कमिटी समष्टि कमिटी गठन हुने पनि जानकारी गराउन चाहन्छु। र प्रेस मार्फत फेरि पनि तपाईँहरूलाई म जानकारी के गराउन चाहन्छु भने समष्टि समष्टि हामीले अगावै सेड्युलहरू दिइसकेका छौँ, समष्टि कमिटीलाई जानकारी गराइसकेका छौँ र वार्ड वाइज पनि जानकारी गराइसकेका छौँ। सो प्रक्रिया भोलिदेखि समष्टि भ्रमण र साङ्गठनिक गतिविधिलाई विशेष गरी हेरचाह गर्ने र सभाहरू बस्ने प्रक्रिया भोलिबाट सुरु हुँदैछ। प्रथम 33 नम्बर सुरु भइरहेछ, यो कुरा तपाईँहरूलाई म जनाउन चाहन्छु। र यसरी नै पार्टीमा विशेष गरी अलिकति हामीले सदस्यहरू थप्ने क्रियाकलाप पनि गरेका छौँ र जसमा चाहिँ विशेष गरी आज जो पेसागत शिक्षक हुनुहुन्छ, पार्टी सदस्य, पार्टीको एउटा एक्टिभ सदस्य श्रीमान तुषार थापा जिल्ला समितिको विशेष प्रवक्ताको रूपमा पार्टीले आज सभाले चयन गरेको पनि म जानकारी गराउन चाहन्छु। र यसमा थप विशेष गरी तपाईँहरूलाई थाहा होस्, अगावै भाइ अमिर बस्नेत जिल्ला समिति प्रवक्ता हुनुहुन्छ र उहाँलाई सहयोग पुर्याउन हेतु उहाँकोमा युवा शक्तिको पनि यस महासचिवको दायित्व भएकोले गर्दाखेरि उहाँलाई जिल्ला समितिको प्रवक्ता यथावत राख्दै उहाँलाई सहयोग पुर्याउनको निम्ति अर्को प्रवक्ता तुषार थापालाई विशेष गरी आज चयन गरेको पनि म जानकारी गराउन चाहन्छु। र यसरी नै पार्टी पक्षबाट विशेष गरी जो पार्टीमा आज धेरै अगाडिदेखि नै उहाँ पार्टीलाई एउटा समर्थन जनाएर आउनु भएको, अघि मैले नाम पनि भने श्रीमान एलएम छेत्रीज्यू वार्ड नम्बर 5बाट हुनुहुन्छ। उहाँको अनुभव र कार्यक्षमतालाई हेरेर पहिलादेखि नै उहाँसँग एउटा परिचित, त्यसले गर्दाखेरि जिल्ला समितिले लिगल एउटा सेलको प्रमुखको हिसाबले पनि आज श्रीमान एलएम छेत्रीज्यूलाई सम्पूर्ण केस रिलेटेड कुरोहरू थुप विभिन्न लिगल इस्युजहरूलाई लिएर उहाँलाई एउटा कार्यभार विशेष सम्हाल्ने विशेष गरी लिगल सेल प्रमुखको हिसाबमा पनि नियुक्त गरिएको छ। र यसरी वार्ड वाइज टाउन कमिटी जिल्ला समितिको निगरानीमा विभिन्न जग्गातिर वार्ड कमिटीहरू बनिने प्रक्रियाहरू पनि भइरहेको छ, जसमा तपाईँलाई थाहा होस् अगावै हाम्रो श्रीमान रविन सिलाल अनि टाउन कमिटीका हाम्रो एजिएस सहसचिव प्रणय लामा भाइलाई 8 नम्बर वार्डको प्रभारीको हिसाबमा एउटा जिम्मेवारी सुम्पिएको थियो र साङ्गठनिक गतिविधिहरू पनि भइरहेको म जनाउन चाहन्छु भने यसरी नै वार्ड नम्बर 9को निम्ति आज विशेष गरी आजको सभाले नै श्रीमती डेला शेर्पालाई विशेष जिम्मेवारी सुम्पेर एज संयोजिका वार्ड नम्बर 9को साङ्गठनिक गतिविधिहरूलाई सङ्गठनलाई एउटा राम्रो रूप दिनको निम्ति एउटा चार्ज दिएको पनि विशेष म आजको यो सभामा तय भएको कुराहरू प्रेस मार्फत म जानकारी गराउन चाहन्छु। धन्यवाद।